नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ एनबिआई न्युज, म हेमन्त अधिकारी। आज हामीले तपाईँहरूको माझ एक यस्ता शख्सलाई हामीले निमन्त्रण गरेका छौँ। उहाँ हुनुहुन्छ विश्व दर्शन अभियानका अध्यक्ष हुनुहुन्छ नारायण प्रसाद भट्टराईजी। हाम्रो एनबिआई न्युजमा नारायण प्रसादजी, हाम्रो एनबिआई न्युजमा तपाईँलाई स्वागत छ, नमस्कार।
हजुर नमस्कार, धन्यवाद।
नारायणजी, तपाईँ खास तौरमा यो विश्व दर्शन अभियानको तहत तपाईँ भारत लगायत तपाईँ म्यानमार, भुटान, नेपालको 75 जिल्ला या भारतको पनि तमाम जिल्लाहरू तपाईँ भ्रमण गर्नुभयो र तपाईँको उद्देश्य खास तौरमा यो भ्रमण गर्ने जो उद्देश्य या विश्व दर्शन अभियानको मूल उद्देश्य के हो?
सबैभन्दा पहिला त हामीले आफ्नै देश नेपाललाई चिनौँ, बुझौँ, नेपालमा कस्ता किसिमका सम्भावनाहरू छन्, कस्ता प्राकृतिक सांस्कृतिक धरोहरहरू छन्, यिनीहरूलाई चिनौँ, बुझौँ अनि त्यसपछि आफूले चिनेको बुझेको त्यो नेपालको चित्रलाई विश्वमाझ प्रस्तुत गरौँ र विश्वभर छरिएर रहेका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि कहाँ कहाँ के के गरिरहनु भएको रहेछ र नेपाल र अरू बाह्य देश चाहिँ खास मात्रामा के के कुरामा अलिकति केही भिन्नता जस्तो पनि रहेछ भन्ने लागेर हामीले चिनौँ आफूलाई, बुझौँ आफ्ना राष्ट्रलाई र जगाउँ विश्वलाई भन्ने एउटा आदर्श वाक्य बोकेर यो यात्रा गरेका थियौँ। र वास्तविक रूपमा भन्नुपर्दा मान्छेले सबैभन्दा पहिला म को हुँ, मेरो कर्तव्य के हो भनेर आफूले आफूलाई चिनिसकेपछि आफ्नो समाज, आफ्नो राष्ट्र, यी यावत कुराहरूलाई चिन्दै बुझ्दै अनि विश्व वसुधामा पनि यो मानव भइसकेपछि मानव जीवनलाई सार्थक तुल्याउनको लागि त्यो सबैतिरबाट ज्ञान आर्जन गर्नुपर्छ भन्ने उद्देश्य राखेर, त्यही भाव राखेर चाहिँ हामीले यो यात्रा गरेका हौँ। र 2 वर्षसम्म लगातार हामीले नेपालका तत्कालीन 75वटै जिल्ला, अहिले त 77वटा जिल्ला बनाइएको छ, त्यति बेलाका 75 जिल्ला, त्यसपछि भारतका 28वटा राज्य, केन्द्र शासित 3 प्रदेश अनि म्यानमार र भुटानसम्मको पनि हामीले यात्रा गरेका हौँ।
हजुर, तपाईँले खास तौरमा अहिले यो यात्राको सन्दर्भको साथसाथै नेपालको समृद्धिको निम्ति नेपाली युवाहरूले के गर्नुपर्छ र सरकारलाई तपाईँले के सन्देश के भन्न चाहनुहुन्छ कि नेपालको प्रगतिको निम्ति अब कसरी अघि बढ्नुपर्छ, त्यो विषयलाई बताउनुहोस्।
हजुर, नेपाल यो ऐतिहासिक कालदेखि नै एउटा सांस्कृतिक रूपमा भनौँ, ऐतिहासिक रूपमा भनौँ अथवा भौगोलिक रूपमा हरेक हिसाबले समृद्ध देश हो। यसलाई अब भनौँ सरकारमा रहेकाहरू अथवा हामी आफै स्वयंले पनि, प्रत्येक हामी जनताले पनि वास्तविक रूपमा नेपालको त्यो समृद्ध रहेको त्यो समृद्धपनलाई चिन्न नसक्दा, बुझ्न नसक्दा जसरी चाहिँ त्यो जङ्गलमा एउटा कस्तुरीले आफ्नो नाभिमा रहेको आफ्नो सुगन्धलाई बुझ्न नसकेर सारा जङ्गल चाहिँ चाहार्दै चाहार्दै दौडिरहेको हुन्छ, यसै गरी हामी नेपालीले पनि हाम्रो देशको त्यो कस्तुरीको बास्ना झैँ रहेको यो हरेक हिसाबले समृद्ध रहेको नेपाललाई चिन्न बुझ्न नसकेर विभिन्न तरिकाले चाहिँ हामी दौडिरहेका छौँ, भड्किरहेका छौँ। त्यस कारणले गर्दाखेरि अब हामीले हाम्रो देशको मौलिकतालाई, देशको प्राकृतिक सांस्कृतिक त्यो सौन्दर्यतालाई बाहिर उजागर गरेर चाहिँ आगामी दिनमा अगाडि बढ्नुपर्ने आवश्यकता चाहिँ हामीलाई महसुस हुन्छ। किनभने हामीले भारतका पनि विभिन्न राज्यहरू, विभिन्न भूभागहरू हेर्दै जाँदाखेरि कतिपय ठाउँहरू आवश्यकताभन्दा पनि बढी चर्चा भएका, सौन्दर्यता छ भनेर त्यसको आवश्यकताभन्दा नि बढी चर्चा रहेर पनि तिनीहरूको चाहिँ विकास भएको जस्तो लाग्यो। र उनीहरू जुन भारतका विभिन्न कतिपय भूभागहरूमा त्यहाँको व्यवस्थापनको कारणले त्यहाँ चाहिँ आधुनिक केही विकास प्रविधिहरू पनि प्रयोग गरेको कारणले गर्दाखेरि तिनीहरू चाहिँ जसरी समृद्ध भएका रहेछन् अथवा चाहिँ विकास भएका रहेछन्, त्यसै गरी हाम्रो देशमा रहेका यो प्राकृतिक रूपमै वास्तवमै सुन्दर ठाउँहरू पनि हामीले त्यो अहिलेको प्रविधिसँग अथवा अहिलेको समयसँग समय सापेक्ष रूपले जसरी प्रचार प्रसार गर्न सक्नुपर्ने हो ती गर्न नसकेको कारण चाहिँ पछाडि परेको जस्तो अनुभव हामीलाई भयो यो यात्राको क्रममा। त्यस कारणले गर्दाखेरि अब यसलाई चाहिँ अहिलेको समय सान्दर्भिक ढङ्गले चाहिँ अझ अगाडि बढाउनु पर्ने, यसलाई चाहिँ बाहिर निकाल्नु पर्ने अवस्था चाहिँ हामीले देखेका छौँ।
बिल्कुल, अहिले यतिखेर खास तौरमा नेपालमा कोरोनाको जो समस्या बढिरहेको छ र नेपाल अहिले यो कोरोनाको सन्दर्भमा जुझिरहेको छ र आर्थिकमा पनि नेपालमा समस्या परेको छ। अहिले हालै प्रधानमन्त्रीले बङ्गलादेशबाट चाहिँ सहयोग माग्नु भएको छ, खास तौरमा युरियाको विषयलाई लिएर कि नेपालमा युरियाको खादको समस्या छ र हामीलाई तत्काल यसलाई यो समस्यालाई निदात दिलाउनुको निम्ति बङ्गलादेश सरकारसँग चाहिँ सहयोग माग्नु भएको छ भने नेपालमा अब वृद्धिको समृद्धिको निम्ति र यो कोरोना काललाई कसरी निप्ट्याउनु पर्छ र अहिले के कस्तो अवस्था छ?
हजुर, अहिले विश्वमा जुन यो वैश्विक महामारी भनेर चाहिँ जुन चर्चामा आएर हरेक देशलाई चाहिँ प्रभाव पारिरहेको अवस्थामा निश्चय पनि नेपाल जस्तो विकासोन्मुख देशमा यसले ठुलो प्रभाव पारेको छ। जो दैनिक रूपमा कमाएर खाने अथवा महिनामा निश्चित कमाइ गरेर आफ्नो जीविकोपार्जन गर्ने जुन समुदाय हो त्यसको लागि धेरै चुनौती खडा भएको अवस्था छ। अहिले वास्तवमा भन्ने हो भने कोरोनाको महामारीले भन्दा पनि मान्छे आफ्नै मनको त्रासले, मनको चिन्ताले, मनको व्यथाले चाहिँ बढ्ता ज्यान जानुपर्ने जस्तो अवस्था चाहिँ नेपालमा पनि सिर्जना भएको छ। हुन त नेपालमा मात्रै नभएर विश्वमै चाहिँ अबको सबैभन्दा ठुलो चुनौती भनेको मानसिक रूपमा मान्छेहरू विक्षिप्त हुने, मानसिक तनाव, मानसिक रोगको चाहिँ ज्यादा प्रभाव पर्ने, यो डिप्रेसनको रोगले चाहिँ ज्यादा गाँज्ने भनेर चाहिँ विभिन्न प्रकारका रिसर्चहरू, अनुसन्धानहरू आइरहेका छन्। हो त्यसै गरी नेपालमा पनि यसको यस्तै प्रकारले प्रभाव परेको छ। आज चाहिँ अब कतिपयको चाहिँ बैङ्कको ऋणहरू तिर्नलाई, व्यापार व्यवसाय गर्नलाई तयार गरेका व्यक्तिहरूको त्यो ऋण तिर्न नसक्दा गाह्रो परिरहेको अवस्था पनि देखिन्छ। त्यसै गरी चाहिँ सानादेखि ठुला व्यवसायीहरू सबैलाई विभिन्न प्रकारले प्रभाव परेको छ। यसले हेर्दाखेरि आर्थिक रूपमा नेपाललाई पनि यसले निकै पछाडि धकेल्ने अवस्था चाहिँ सिर्जना भएको छ। तर सँगसँगै हामीले चाहिँ आगामी दिनमा हामीले केही न केही प्रगति गर्ने ठाउँहरू छन्। अब आज विश्वमा मान्छेहरू चाहिँ मानसिक तनावले छटपटिरहेको अवस्थामा हाम्रो देश नेपालमा हाम्रो जुन यो ऋषिमुनिहरूले दिएको विद्या हो, योग विद्यालाई हामीले प्रवर्धन गर्दै नेपालका ऐतिहासिक, सांस्कृतिक, प्राकृतिक धरोहरहरूमा चाहिँ विदेशबाट आउने जुन पर्यटकहरू हुन् उनीहरूलाई चाहिँ त्यो शान्ति दिन सक्ने ती विद्याहरू, ती कलाहरू वास्तवमा भन्ने भने योग पर्यटनको क्षेत्रबाट पनि आर्थिक रूपमा चाहिँ हामीले माथि उकास्न सक्ने देखिन्छ। विश्वको मानवहरू चाहिँ प्राकृतिक रूपमा त्यो प्राकृतिक रसास्वादन गरेर चाहिँ आफ्नो त्यो तनावहरू हटाउन चाहन्छन्, त्यो देखिन्छ। त्यो हुनाले गर्दा आगामी दिनमा हाम्रो नेपाल सरकारले र हामी जनस्तरबाट पनि विश्वबाट यो महामारी एक दिन अवश्य जान्छ। यसको लागि हामी निश्चित भएर अहिलेको अवस्थामा बरु सक्नेले केही हुने खाने वर्गले त्यही नहुनेलाई नसक्ने वर्गहरूलाई सहयोग गरेर पनि यति बेला चाहिँ आफ्नो यो भोक मारेर बचाउनु पर्ने अवस्था यो सिर्जना भएको छ। र यसरी हामी बच्यौँ भने भविष्यमा चाहिँ यस्ता धेरै प्रकारका सम्भावनाहरूले चाहिँ हामी समृद्ध हुन सक्ने चाहिँ ठाउँहरू र ती अवसरहरू चाहिँ छन्, देखिएका छन्। र यति बेला हामीले जसरी हुन्छ अहिले विश्व प्रविधिसँग चाहिँ जोडिएर काम गर्नुपर्ने अवस्था पनि छ। विश्व प्रविधि मार्फत चाहिँ आज तपाईँ यसरी भारतको दिल्लीमा हुनुहुन्छ, म अहिले नेपालको काठमाडौँमा छु, यसरी हामी आदान प्रदान गरिरहेका छौँ सूचना। भनेपछि यसरी प्रविधिलाई पनि प्रयोग गर्दै गर्दै चाहिँ आगामी दिनमा हामीले हाम्रो देशका सम्भावनाहरू चाहिँ विश्व सामु उजागर गर्न सकिने ती अवस्थाहरू, त्यसतर्फ चाहिँ प्रविधिहरूलाई पनि हामीले सिक्नुपर्ने अवस्था र आफूले आफूलाई नै बनाउनु पर्ने, बलियो बनाउनु पर्ने, आत्मबल चाहिँ दरिलो पार्नुपर्ने अवस्था चाहिँ अहिलेको छ भन्ने मलाई लाग्छ।
बिल्कुल नारायणजी, यतिखेर नेपालमा खास तौरमा जो युवा वर्ग छन्, युवा वर्गलाई अहिले संस्कारको आवश्यकता पनि देखा परेको छ। धेरै जसो युवाहरू जुन हिसाबले पहिलेको र अहिलेको प्रवृत्तिमा जो नसा सम्बन्धीका धेरै केसहरू आइरहेका छन्, गाउँ गाउँमा नसा सम्बन्धी बढिरहेको छ र पहिल्यै जस्तो एक दोस्रो आदर र संस्कार सत्कार जो बच्चाहरू हुन्थ्यो त्यो पनि केही कमी देखा परेको छ भन्नेहरू हाम्रो एनबिआई न्युज मार्फत पनि धेरै सिकायत छन्। भने त्यो अबका युवावर्गलाई खास तौरमा आपसदारीको मेलमिलाप र जो नसा सम्बन्धीबाट बचाउन कसरी सकिएला?
हजुर, हो, वास्तवमा अहिले जति जति यो विज्ञान प्रविधिको विकास हुँदै गयो, एक हिसाबले हामी अलिकति विकास समृद्धिहरू सँगसँगै जोडिरहँदा हाम्रो वास्तविक रूपमा यो भौतिक सुख सुविधाहरू मात्रै थपिरहँदा हाम्रो मनमा, हाम्रो तनमा, हाम्रो संस्कारमा, हाम्रो संस्कृतिमा हरेक हिसाबले गिरावट आउँदाखेरि चाहिँ यस्ता प्रकारका समस्याहरू आइरहेको हामीले देख्न पाउँछौँ। किन भन्दा हामीले वास्तविक रूपमा हाम्रो नेपालको संस्कृतिलाई, हाम्रो संस्कारलाई हेर्ने हो भने हामी चाहिँ वास्तविक रूपमा जुन चोखो नितो हाम्रा पुर्खाहरूले चोखो नितोको कुरा गर्ने, नियमका कुराहरू गर्ने, ती कुराहरूलाई हामीले बिस्तारै बिस्तारै के गरौँ, बिर्सिँदै बिर्सिँदै गएर चाहिँ हामी आज पश्चिमा देशहरूले चाहिँ अनुसरण गरिरहेका विभिन्न प्रकारका जीवनशैलीहरूलाई चाहिँ लिन थाल्यौँ। जस्तो कुरा गर्ने हो भने हामी अहिले के भइरहेको छ त भन्दाखेरि समयमा सुत्ने, समयमा उठ्ने, यिनै कुरालाई पनि हामीले चाहिँ मिलाउन सकेका छैनौँ। हामी रातभरि चाहिँ यस्ता विभिन्न प्रकारका प्रविधिहरूमा अल्झेर बस्ने, जुन समयमा हामीलाई प्रकृतिले सुत्नको लागि, हाम्रो शरीरलाई रिकभर गर्नको लागि, पुनर्ताजगी गर्नको लागि समय दिएको थियो, त्यो समय चाहिँ हामी अन्य अन्य कार्य गरेर चाहिँ बिताइरहेका छौँ। र बिहानको जुन ब्रह्म मुहुर्त भनेर बिहानको जुन समय थियो, त्यो समयमा केही व्यायाम गर्ने, केही ध्यान गर्ने, केही पूजापाठ गर्ने हाम्रा पुर्खाका यी संस्कार संस्कृतिहरू थिए, त्यसलाई हामीले व्यवस्था गरिरहँदा एक हिसाबले भन्नुपर्दा हामीले आफ्नो पनलाई चाहिँ व्यवस्था गरेर पराई संस्कृति, पश्चिमा संस्कृतिहरूलाई चाहिँ ज्यादा अँगालिरहँदा र हामीले जुन बाह्य यो कमाउने जुन प्रतिस्पर्धा र होडबाजीमा लागिरहँदा र विदेशी संस्कारहरूको सिको गरिरहँदाखेरि चाहिँ विभिन्न प्रकारका यी समस्याहरू आए। फलत त्यसले नै चाहिँ बिस्तारै बिस्तारै हाम्रा युवा वर्गलाई पनि नसा, कुलत लगायत यावत समस्याहरूमा चाहिँ फसाउँदै फसाउँदै गएको जस्तो चाहिँ मलाई लाग्छ।
बिल्कुल नारायणजी, तपाईँले खास तौरमा विश्व भ्रमण गर्नुभयो र विश्वको भ्रमण गर्दाखेरि विश्वमा यानि कि दुई चारवटा देश जति तपाईँले भ्रमण गर्नु त्यसमा नेपालको वृद्धि र विकासको र अरूको विकासमा के फरक या के अन्तर पाउनुभयो?
हजुर, निश्चय पनि मैले अघि पनि थोरै केही चर्चा के गरेको थिएँ त भन्दाखेरि अब हामी आर्थिक हिसाबले अब अहिले के भइदियो त भन्दाखेरि विश्वमा जुन आर्थिक विकासको लागि, आर्थिक समृद्धिको लागि प्रकृतिलाई अलि ध्यान नदिकन अगाडि बढिरहेको विश्व परिवेश, जसको कारणले गर्दा आर्थिक समृद्धि त भयो तर सँगसँगै प्रकृतिमाथि चाहिँ यसले ठुलो किसिमको नोक्सान पुर्याएको छ।
बिल्कुल।
र मैले अघि पनि केही चर्चा गरेको थिएँ, सामान्यभन्दा सामान्य ठाउँहरूलाई पनि कतिपयलाई त आवश्यक राम्रै मात्रामा पनि प्रयोग गरेर चाहिँ त्यसलाई व्यवस्थित गरेर विकास गरियो भने हाम्रो नेपालमा चाहिँ जस्तो थियो त्यही अवस्थामा रहिरहँदाखेरि आर्थिक रूपमा चाहिँ हामी अलिकति पछाडि परेकै हौँ।
बिल्कुल बिल्कुल
तर हेर्ने भने आर्थिक रूपमा हामी केही पछि परेका भए तापनि तर प्राकृतिक रूपमा प्राकृतिक सौन्दर्यतालाई त्यो सौन्दर्यताले हामी धनी छौँ, समृद्ध छौँ अरू मुलुकभन्दा, त्यो देखिन्छ।
नारायणजी,
कतिपय अवस्थामा भारतमा भन्दा पनि हाम्रो देशमा त्यो प्राकृतिक सौन्दर्यता र त्यो समृद्धिपन छ, तर हामीले यही रहेको यो प्राकृतिक सौन्दर्यता र समृद्धिपनलाई चाहिँ बाहिर राम्ररी उजागर गर्न नसक्दा चाहिँ जस्तो त्यो प्राकृतिक यो अवस्थालाई चाहिँ हामीले बाहिर क्यास गर्न नसक्दा चाहिँ बढी पछि पर्यो कि जस्तो पनि लाग्छ भने कतिपय ठाउँमा त्यो प्रविधिसँग जोडिन नसक्दा पनि हामी चाहिँ अलिकति पछाडि परेछौँ कि जस्तो चाहिँ मलाई अनुभव भएको छ।
नारायणजी, तपाईँले यो जान्नुहुन्छ कि हजारौँ वर्षदेखि जीवनयापन गर्दै आएका संस्कारी जीवनका पुर्खाहरू जो आजबाट लिएर हामी धेरै नजाऊँ, हामी मात्र 50 वर्षभन्दा पहिलेदेखि र हजारौँ वर्ष त्यो प्रक्रियामा चल्दै आएका हाम्रै पुर्खाहरूलाई हामीले चन्द 50 वर्षपछि हामीले के गर्यौँ भन्दाखेरि जो एक रहनसहन थियो, जस्तै तपाईँको प्लास्टिक मुक्त थियो, गाउँ गाउँमा संस्कार थियो, संस्कृति थियो, भजन गर्थे, साँझ भएपछि भजन गर्ने चलन थियो, बिजुली नभए पनि एउटा टाइम टेबलको सुताइ र टाइम टेबल खुवाई तपाईँ भन्नुभयो जस्तै अर्ग्यानिक खाना थियो, कम धेरै जति भए पनि आफ्नो हिसाबले एउटा चाहिँ जीवनयापन गरेका थिए र एउटा चाहिँ पर्यावरणको पनि धेरै महत्त्व थियो, किन हर व्यक्ति व्यक्तिमा एउटा बुटाहरूको एउटा चाहिँ गहनाहरू थिए। अहिले बुटाहरू जो छ तमाम बुटाहरू फर्निचरमा लगाउनुहोस् या खयार भए साल भए तमामलाई चाहिँ काट्ने प्रवृत्ति आयो। अनि जो सिमलहरू थिए ती पनि अहिले जो छ प्लाइवुड बनाउनुको निम्ति भन्दै जहाँ पनि जो छ जहाँ पुराना पुराना छन् सबै काटेर ध्वस्त पारेका छन् भने अहिले अब गएर पहाडमा पनि पहाड टुटेर खस्किने, कोही ठाउँमा पहिरो जाने, कोही ठाउँमा चाहिँ घरै समेत चाहिँ पहाड लैजाने, यो जो अहिलेको नीति आज केही पैसाको लालचले जो हाम्रै यो जो आफ्नो पुर्खाले अर्जन गरेका जो प्रकृतिहरू छन् त्यसलाई दोहन गरिरहेछन्, त्यो विषयलाई हामीले कसरी जोगाउन सकिन्छ त्यो विषयलाई बताइदिनुहोस्।
हजुर, पक्कै पनि यहाँले उठान गर्नुभएको यो विषयवस्तु धेरै महत्त्वपूर्ण छ र हामीले अघि पनि थोरै चर्चा गऱ्यौँ कि हामीले वास्तविक रूपमा हाम्रो पहिलेको पुर्खादेखि चलिआएका राम्रा कुराहरूलाई पनि, सबै कुराहरू राम्रै छन् त म भन्न सक्दिनँ, तर धेरै कुराहरू हाम्रो पुर्खाले चलाएका हाम्रा संस्कारहरू, हाम्रा परम्पराहरू जुन राम्रा थिए, विज्ञान सम्मत थिए, तिनीहरूलाई हामीले व्यवस्था गरेको कारण पनि आज यो विभिन्न प्रकारका हामी जन्जालहरूमा चाहिँ फस्न गएको जस्तो मलाई लाग्छ र वास्तविकता त्यही हो पनि। किनभने हामी पाउँछौँ नि त, अहिले यही अवस्थामा पनि हामी सुन्छौँ जहाँ चाहिँ बढी धेरै दिनका बासी खानेकुराहरू खाइन्छ, जहाँ चाहिँ ताजा खानेकुराहरू खाइँदैन, त्यही ठाउँमा चाहिँ बढी यो कोरोनाले पनि सङ्क्रमित गरेको, गाँजेको यस्ता कुराहरू हामीले सुन्न पाएका छौँ। त्यस कारणले गर्दाखेरि हामीले हाम्रो पुर्खाहरूले जुन निर्धारण गरेका नियमहरू, ती नीतिहरूलाई राम्ररी अँगाल्न नसक्दा पनि आज यो वैश्विक महामारीको चपेटामा हामी पनि यसरी पिल्सिँदै पिल्सिँदै आइरहेको अवस्था हो। यद्यपि अझै पनि निराश भइहाल्नु पर्ने अवस्था छैन। हाम्रो देशमा यहाँले भन्नुभयो जस्तै अहिलेको अवस्था के हो त भन्दाखेरि हामी घर घरबाट विदेश जाने, तेस्रो मुलुक जाने र त्यहाँबाट केही कमाइ गरेर आइसकेपछि पहाडमा रहेको पहिलेको त्यो प्राकृतिक घरलाई छोडेर, त्यो जमिनलाई छोडेर, त्यसलाई बाँझै राखेर हामी चाहिँ मधेसतिर झर्ने, तराई जुन चाहिँ उब्जाउ भूमि जहाँ अन्नको भण्डार हो, त्यो अन्नको भण्डारमा हामीले सिमेन्टका घारीहरू बनायौँ। यानि कि हाम्रो जहाँ खाद्य अन्न फलेर हामीले पुरा देशभरि नै त्यसलाई चाहिँ खाद्यान्नबाट आत्मनिर्भर बनाउन सक्थ्यौँ, त्यो ठाउँमा चाहिँ सिमेन्टका घारीहरू बनाइए, घरहरू बनाइए, प्लटिङहरू गरिए। हो, अलिकति अव्यवस्थित तरिका भयो। यो अव्यवस्थित तरिकाले गर्दाखेरि हामीलाई यो समस्या आएको हो। मैले सुनेको थिएँ केही दशक अगाडिसम्म नेपालबाट धान, गहुँहरू, यो अन्नबालीहरू चाहिँ विदेशतर्फ निर्यात हुन्थ्यो, तर अहिले आएर चाहिँ विदेशबाट नेपाल आयात गर्नुपर्ने अवस्था, यो दुखद अवस्था सिर्जना भएको छ।
त्यो हुनाले गर्दाखेरि हाम्रो जुन नीति निर्माण तहमा बसेको व्यक्तित्वहरू सरकारले चाहिँ यसलाई त्यो राम्ररी ध्यान नदिँदा हामीले जसरी चाहिँ पहाडको जमिनलाई फलफुल त्यस्तै जडीबुटी लगायतका विभिन्न प्रकारका जैविक खेतीहरूमा प्रयोग गरेर त्यसलाई सदुपयोग गर्नु पर्थ्यो भने पहाडको उब्जाउशील अन्नको भण्डार त्यो मधेसलाई चाहिँ सदुपयोग गरेर सधैँ अन्न उब्जाउनलाई उर्वर बनाउनकै लागि काम गर्नु पर्थ्यो। त्यो गर्न नसक्दाखेरि चाहिँ यो अहिले सबैभन्दा ठुलो समस्या आइरहेको छ। तर अहिले यो अवस्थामा कतिपय अहिले पहाडका बाँझा जमिनहरूमा पनि मान्छेहरू चाहिँ फर्किएर खेती गरेको भन्ने कुराहरू पनि आइरहेको छ। यसरी चाहिँ अब यही बेला चाहिँ नेपाल सरकारले अथवा हामी जनस्तरबाट पनि त्यो हाम्रो गाउँघरको पहाडको जमिनलाई कसरी व्यवस्थित गर्न सक्छौँ र तराईमा भइरहेको त्यो जुन त्यो सही रूपमा जुन चाहिँ सहरीकरण जुन रूपमा जुन योजनाका साथ हुनु पर्थ्यो त्यो नभइकन चाहिँ यो अव्यवस्थित जुन बसोबास गर्ने अव्यवस्थित रूपमा चाहिँ सहरीकरण भइरहेको छ, त्यसलाई चाहिँ हामीले रोकथाम गरेर जान सक्यो भने अझै पनि समय छ र त्यसलाई चाहिँ हामीले जोगाउन सक्छौँ, त्यसबाट बच्न सक्छौँ भन्ने पनि मलाई लाग्छ।
बिल्कुल, अहिले तपाईँले विश्व समुदायलाई, अहिले विश्व समुदायमा जो रोजगारीको सिलसिलामा अहिले कोरोनाको मारले पनि कई ठाउँमा बेरोजगार भएर बसेका छन्, इन्तजार गरेका छन्, नेपाल फर्कन चाहन्छन् या नेपालबाट पनि धेरै युवाहरू फेरि दोबारा पलायन गरेर विदेश जान चाहन्छौँ, हामीलाई विदेश जाने व्यवस्था बनाइदिनु सरकार भनेर पनि धेरैका चाहिँ गुनासाहरू आएछन्। यो विषयलाई सन्तुलन बनाउनुको निम्ति तपाईँले के सन्देश दिनुहुन्छ?
हजुर हो, पक्कै पनि अब अहिलेको यही मौका हो, यही समय हो। यदि हाम्रो सरकारले हाम्रो नीति निर्माण तहमा बसेका व्यक्तित्वहरूले ध्यान दिएर जो चाहिँ अब विदेशबाट नेपालमा आउने र नेपालमै केही गर्न चाहने जुन युवा शक्ति छ, जसले त्यहाँ केही न केही सिप सिकेको छ, केही न केही उनीहरू दक्ष भएका छन्, ती दक्ष जनशक्तिलाई चाहिँ नेपालमा ल्याएर नेपालमै बस्न सक्ने, नेपालमै उनीहरूले चाहिँ कार्य गर्न सक्ने किसिमको वातावरण चाहिँ अहिलेको सरकारले मिलाउनु पर्छ। र यस्तो अवस्थामा चाहिँ धेरै ठाउँमा बेरोजगार भएर त्यत्तिकै गाह्रो भएर बसिरहेका जो नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई त्यो नेपाल सरकारको दायित्व हो। किनभने सरकार भनेको हामी सबैको अभिभावक हो, सरकार भनेको हाम्रो चाहिँ माता पिता हो एक किसिमले भन्ने हो भने हो। आफ्नो सन्तानलाई, आफ्ना छोराछोरीलाई, आफ्ना दाजुभाइ दिदीबहिनीहरूलाई जुनसुकै उपाय अपनाएर भए पनि विश्वको जुनसुकै कुनाबाट पनि नेपाल आउन चाहनुहुन्छ उहाँहरूलाई चाहिँ नेपालमा फर्काएर त्यही किसिमको वातावरण बनाएर चाहिँ नेपालमै नेपाललाई समृद्ध बनाउने किसिमका उद्योग धन्दा, कल कारखाना, खेतीपाती, अहिलेको कृषिलाई पनि कसरी व्यवस्थित रूपमा हामीले गर्न सक्ने भन्ने किसिमका यस्ता प्रकारका रणनीतिहरू बनाएर सरकारले चाहिँ त्यसै गरी चाहिँ यी दक्ष जनशक्तिलाई चाहिँ परिचालन गरेर देशको आर्थिक समृद्धिको क्षेत्रमा काम गर्न सक्नुपर्छ भन्ने मलाई लाग्छ।
बिल्कुल, यहाँ विश्व दर्शन अभियानका अध्यक्ष हुनुहुन्थ्यो नारायण प्रसाद भट्टराईजी, जो हाम्रो एनबिआई न्युजमा आएर तपाईँलाई सन्देश दिनुभयो र उहाँलाई खास तौरमा हामीले फेरि पनि बार बार बिचबिचमा हामीले निमन्त्रण दिनेछौँ र तपाईँले हाम्रो एनबिआई न्युजमा आएर अहिले सन्देश दिनुभयो। हामीले सर्ट टर्म अब हामीले छुटकरीमा जो अहिले चाँडै बिदा लिन चाह्यौँ र हाम्रो एनबिआई न्युजमा आएर तपाईँलाई सन्देश दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। नमस्कार।
हजुर, मलाई पनि यो जुन अवसर प्रदान गर्नुभयो हेमन्त अधिकारीज्यूले, धेरै खुसी लागेको छ। आज यो मानिसहरू चाहिँ विभिन्न कारणले आफूलाई कमजोर महसुस गरिरहेको अवस्थामा वा के भइ पो हाल्ला कि भनेर मनमा डराइरहेको अवस्थामा हामी लाई यो सन्देश प्रवाह गर्ने मौका दिनुभयो यहाँले। र हाम्रो भोजनालय नै औषधालय हो, हाम्रो भोजनालय नै औषधालय हो। हाम्रो भोजन गृहमा, हाम्रो भान्सा कोठामा नै हामीले खाने चाहे ज्वानो भनौँ, चाहे अदुवा भनौँ, चाहे लसुन भनौँ, बेसार लगायत धेरै प्रकारका ती मसलाहरू र हाम्रै तुलसी, गुर्जो लगायतका ती धेरै जडीबुटीहरू हाम्रो आफ्नै भान्सामा, आफ्नै चाहिँ करेसाबारीमा छन्।
यी सबैलाई प्रयोग गरेर हामी निर्धक्कताका साथ, आनन्दका साथ बस्न सकौँ। अहिले कुनै पनि त्यो डर मानेर बस्नुपर्ने अवस्था छैन। किन भन्दा हामी मान्छे जन्मेपछि एक दिन अवश्य यो धरती छोडेर जानु छ, तर त्यत्तिकै हामी जाँदैनौँ। यो कोरोनाले सबैलाई चाहिँ त्यही अनुसारले चाहिँ अहिले नै लगिहाल्छ भन्ने मलाई लाग्दैन। त्यो हुनाले गर्दा यो अलिकति असहज परिस्थितिमा हामी यो परिस्थिति अनुकूल नभएको अवस्थामा पनि मनस्थितिलाई चाहिँ अनुकूल बनाएर आफूलाई सधैँ आत्मबल जगाएर हाम्रो शरीरको रोग प्रतिरोधी क्षमता बढाउनको लागि खानपान, योग, ध्यान अनि त्यसपछि हाम्रा चिन्तन मनन यी सबैलाई चाहिँ सकारात्मक बनाएर बसौँ र यही हिसाबले नै आफूलाई व्यवस्थित गरौँ भन्ने पनि सन्देश दिँदै यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन्छु। सबैको जय होस्, मङ्गल होस्।
जय हो, नमस्कार।
Subscribe to our channel by clicking the subscribe button. Click the bell button and enjoy the latest uploads from our channel. Subscribe to our channel by clicking the subscribe button. Click the bell button and enjoy the latest uploads from our channel.